यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 18 महिने कार्यकालमा भोलि शुक्रबार पाँचौं पटक विश्वासको मत लिँदै हुनुहुन्छ। तर यसअघि नै नेपाली कंग्रेस र नेकपा एमालेबीच सत्ता समीकरणमा सहमति भइसकेका कारणले प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्न, यो पक्का पक्की छ। त्यसो भए के नयाँ सरकार नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार आउँछ या संविधानको धारा 76 को उपधारा 3 अनुसार चाहिँ नयाँ सरकारको गठन प्रक्रिया अगाडि बढ्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, सांसद एवं पूर्व मन्त्री मेटमणि चौधरी र वरिष्ठ अधिवक्ता मेघराज पोखरेलसँग। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद सुशीलजी।
ल, अब 18 महिने कार्यकालमा पाँचौं पटक विश्वासको मत लिन जानुपर्ने बाध्यता, यो 50 देखि 60 को दशकमा जे जस्तो नेपालको राजनीतिक परिदृश्य देखिएको थियो त्यसको पुनरावृत्ति भयो जस्तो लाग्छ हामीलाई चाहिँ, होइन? अब त्यस पछाडि बन्ने सरकार चाहिँ कस्तो बन्ने? एकातिर यो राजनीतिक अस्थिरताको सवाल छ, अर्कोतिर संविधानको कुन धारा प्रयोग गरेर सरकार आउँछ भन्ने प्रश्न जन्मिया छ। के भइरहेको यहाँलाई?
यो दुईटा प्रश्नलाई दुईटा खण्डमा हेरौँ है। एउटा खण्ड चाहिँ अस्थिरता, अर्को खण्ड चाहिँ अब सरकार कसरी बन्ला। यो दुईटा कुरालाई दुई खण्डमा हेरौँ जस्तो लाग्छ। हामीले चाहिँ यो कोशीको जब यो सेकेन्ड चाहिँ मुद्दा पर्यो, त्यो मुद्दामा हामीले क्याटेगोरिकली के भनेका थियौँ भन्दाखेरि संविधानको व्याख्या त अदालतले जे व्याख्या गर्छ त्यो संविधानको पार्ट एन्ड पार्सल हो, संविधानै हो। अदालतले जे भाषामा व्याख्या गर्छ त्योभन्दा बाहिर गएर हामीले के पनि गर्न सक्दैनौँ, त्यो चाहिँ संविधानै हो, part and parcel of the constitution. हामीले के भनेको थियौँ भन्दाखेरि तपाईँले संविधान बनाउँदा एकचोटि विश्वासको मत प्राप्त गरी नियुक्त प्रधानमन्त्रीले 2 वर्षसम्म विश्वासको मत लिनु पर्दैन, डिम्ड सपोर्ट भनौँ न,
अविश्वासको प्रस्ताव आउन पाउँदैन, दर्ता हुँदैन
पाउँदैन, 2 वर्षसम्म दर्ता हुँदैन। त्यस पछाडि एकचोटि फेरि रिस्पोन्सिबिलिटी टेस्ट गर्न सकिन्छ, त्यस पछाडि फेरि 1 वर्षसम्म गर्न पाउँदैन भन्ने हामीले संवैधानिक व्यवस्था गऱ्यौँ।
गर्नु, तर त्यहाँबाट छिद्र राखियो नि त, होइन?
त्यही म भन्दैछु तपाईँलाई, हामीले घुमाउरो पाराले के गर्यौँ भन्दाखेरि अब समर्थन फिर्ता लियो, पार्टी फुट्यो भनेदेखि चाहिँ इमिडिएटली त्यसको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने अर्को एउटा बाटो हामीले खोल्यौँ।
फुट्यो, त्यस दिनभित्र विश्वासको मत।
हामीले के भनेका थियौँ त्यो बेला भन्दाखेरि कि हामी चाहिँ रिस्पोन्सिबल गभर्मेन्ट पनि होइन, हाम्रो चाहिँ नि यो के भन्छ स्टेबिलिटी गभर्मेन्ट पनि होइन, हामीले बिचको बाटो खोजेको। स्टेबिलिटी गभर्मेन्ट हो भने अमेरिकाको जस्तो 5 वर्ष चलाउन दिनु पर्यो होइन। रिस्पोन्सिबल गभर्मेन्ट हो भने त इमिडिएटली जुनसुकै टाइममा पनि उसले रिस्पोन्सिबिलिटी टेस्ट गर्नुपर्छ पार्लियामेन्टमा। हामीले त्यो गरेको होइन। हामीले चाहिँ नि संविधान बनाउँदाको ब्याकग्राउन्ड डकुमेन्टहरू हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि कि तपाईँले स्थायी गभर्मेन्ट या एउटा चाहिँ मिडल खालको एउटा चाहिँ ब्यालेन्स गभर्मेन्ट खोजेको हो भने त्यो फिर्ता लिने पनि 2 वर्ष पछाडि मात्रै फिर्ता लिन पाउने गरी व्याख्या हुनुपर्छ भनेर हामीले आर्गुमेन्ट गरेको थियौँ, तर त्यो सस्टेन गरेन।
विश्वासको मत फिर्ता लिन पनि समय अवधि तोकिदिएको भए यो अवस्था आउँदैन थियो
तोकिदिएको भए होइन, मैले त के भनेको, मेरो त आर्गुमेन्ट के थियो भन्दाखेरि अविश्वासको प्रस्ताव 2 वर्ष पछाडि मात्रै राख्न पाइन्छ भन्ने जुन धारा छ त्योसँग सामञ्जस्य राखेर 2 वर्षभन्दा अगाडि विश्वासको मत लिनुपर्ने व्यवस्था हटाउनु, त्यो व्याख्या गर्नुपर्छ भन्ने मेरो भनाइ थियो।
पनि
त्यो एउटा निकास निस्केर गयो, त्यो भएन, निकास निस्केर गयो, त्यसो भएको भएर यो अस्थिरता आइरह्यो।
त्यो भएन।
त्यो चाहिँ अझै पनि लार्जर बेन्चहरूले, संवैधानिक बेन्चले व्याख्या गर्ने अवस्था छ। अब तपाईँको जहाँसम्म सेकेन्ड प्रश्न छ, अहिले हामीले हेरिराखेका छौँ 2 अन्तर्गत बन्न सक्छ कि 3 अन्तर्गत बन्न सक्छ कि, यो चाहिँ यो अहिले त अचम्म लाग्छ कि जेनरल पब्लिकहरूलाई अचम्म लाग्न सक्छ। एउटा लयरले, एउटा कानुन व्यवसायीले संविधानविद भनेको छ, एउटा व्याख्या छ, अर्कोको अर्को व्याख्या छ,
संविधान वरिष्ठ संविधानविद भनेको छ, अर्को व्याख्या होइन?
अर्को व्याख्या छ, एउटा 2 भन्दा अन्त 3 जान सक्दैन भनेको छ, अर्कोले
गुन्जाइसै छैन भन्छ एउटा, अर्को चाहिँ कहाँ नजाने, त्यो बाहेक अर्को उपाय नै छैन भन्छ।
एउटा छैन भन्छ होइन,
तर कुन झन्डा र कुन रङको दल हो, त्यो दलको हो, त्यो अनुसारको व्याख्या आइरहेछ है, स्पष्टै छ।
देखिरहेको छ। सुशीलजीले ठिक भन्नुभयो, त्यो व्याख्या त्यस्तो आइराखेको छ।
काङ्ग्रेस एमालेसँग निकट वरिष्ठ अधिवक्ता संविधानविदहरूले चाहिँ दुई अनुसार हुन्छ नि भन्न थालेको छ।
यो किन हुन्छ म तपाईँलाई बताउँछु, त्यसपछि अनि त्यसपछि केमा जानुपर्छ मैले ओपिनियन दिनु पऱ्यो भने त्यसपछि दिउँला, मन्त्रीज्यूको पनि कुरा सुनेर गरौँला होइन।
भन्नु न,
यो किन हुन्छ भन्दाखेरि कानुन भनेकै व्याख्या गर्दाखेरि आफ्नो पोइन्ट अफ भ्यूबाट व्याख्या हुन सक्छ।
आफ्नो स्वार्थको पोइन्ट होइन, ब्रह्मले देखेको दृष्टिकोण व्यक्त गरे भए त हुन्थ्यो।
स्वार्थ
दबाब, लोभ र अरूको आदेशबाट जब वरिष्ठ अधिवक्ताज्यू बोल्न थाल्नुहुन्छ तब उहाँको विद्वतामाथि प्रश्न उठ्छ नि त।
अब सुन्नुहोस् न, सुन्नुहोस् सुशीलजी सुन्नुहोस् है त, एउटै व्याख्या हुने हो भनेदेखि त 3 तह 4 तहको अदालत चाहिँदैन नि, होइन? मान्छेले हेर्दाखेरि एउटा जजले हेर्दा कानुन एउटा देख्दो रहेछ, एउटा व्याख्या गर्छ अर्को,
होइन, त्यो बेलासम्म प्रमाणहरू थप आउँदै जान्छन्, बाधे बाधे जाए त तत्त्वबोध हुँदै जान्छ।
त्यो एकैचोटि ट्रायल कोर्टमा एकैचोटि प्रमाण पेस हुन्छ, त्यतातिर हामी नलागौँ। खालि मैले भन्नको चाहिँ पोइन्ट अफ भ्यू आफ्नो हुनसक्छ, त्यसलाई हामीले त्यति धेरै
दलीय चस्माले हेरेपछि त्यस्तो हुन्छ।
होइन। तपाईँले इन्डिपेन्डेन्टली हेर्नुभयो भने पनि एउटै बेन्चमा बसेको चाहिँ न्यायाधीशहरूको दुईवटा ओपिनियन किन आउँछ त? व्याख्यामा दुईवटा ओपिनियन किन आउँछ भन्दाखेरि रायबाजी हुन्छ सब, किन भन्दाखेरि आफ्नो पोइन्ट अफ भ्यू आउँछ।
हस्, होइन, त्यो चाहिँ दलीय निकटताका आधारमा अहिले 2 र 3 भनिरहेका छन्, त्यसमा चाहिँ हामीलाई आश्चर्य लागिरहेछ।
त्यसो भएको हुनाले होला, अब हामीले आइडेन्टिफाई गरेको लयरहरूको ओपिनियन आएको हुनाले तपाईँहरूले त्यसो भन्न सक्नुहुन्छ, पत्रकारहरूले, साथीहरूले, यो चाहिँ नि यो लाइनको लयर, यो चाहिँ
हजुर, ल ठिक छ, यहाँलाई चाहिँ 2 कि 3?
एकचोटि मन्त्रीजीलाई सोधौँ, त्यसपछि
ल हुन्छ, वरिष्ठ अधिवक्ता मेघराज पोखरेल म फेरि आउँछु, डकुमेन्ट छ।
मसँग सबै डकुमेन्टहरू छ, चिन्ता नगर्नु।
ल ल भन्नुहोस् त चौधरीजी, यहाँलाई चाहिँ के लाग्छ अहिले यतिखेर जुन खालको अस्थिरता यहाँहरू निम्त्याइरहनु भएको छ, तपाईँका दलका अध्यक्ष माधव नेपालजीले खुट्टा उचाल्नुभयो प्रधानमन्त्री बन्नका निमित्त, दौरा सुरुवाल सिलाएर राख्नुभयो, तर हेर्नुहोस् उडायो सपना के उडायो सपना सबै हुरीले भने जस्तो गीत गाएर बसिरहनु भएको छ। कोही जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, जिन्दगीमा कहिले कहिले गीत गुनगुनाइरहेछन् होइन। तपाईँहरूको पालो चाहिँ यतिखेर उडायो सपना सबै हुरीले। ल अब 76को 3 अनुसार सरकार बनाउन अलि अप्ठ्यारो बनाइदिन पाए तपाईँहरूलाई फाइदा हुन्थ्यो भनेर तपाईँहरू पनि 76को 3 भन्न थाल्नु भएको छ। उतातिर 76को 2 भनेर कोही वरिष्ठ अधिवक्ताज्यूहरूको यत्रो लामो लामो व्याख्या आउन थालेको छ। के हुनुपर्छ ल भन्नुहोस्?
म विद्वान अधिवक्ताज्यूको पनि कुरा सुने। मलाई के लाग्दैछ भने यो प्रधानमन्त्री नियुक्ति हुने कुरामा संवैधानिक व्यवस्था अनुसार 76को 1, 2, 3 र 5 मा स्पष्ट व्याख्या गरेको छ। पहिलो, बहुमत दलले प्रधानमन्त्री हुने कुरा एक नम्बर आएन, सक्यो।
एक नम्बर त कार्यान्वयनमै आएन, अहिले सकियो, दुईबाट सुरु गरौँ अब।
त्यसपछि दुईमा दुई वा दुईभन्दा धेरै दल मिलेर बहुमत पुर्याउने कुरा, बहुमत पुर्याउनेलाई प्रधानमन्त्री बनाउने, तर 30 दिनभित्र विश्वासको मत लिनुपर्ने।
लिनुपर्ने
यो हामीले धेरै पटक अभ्यास गरिसकेका छौँ।
यही अभ्यासमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो।
धेरै पटक, एक पटक होइन, दुई पटक होइन, धेरै पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ। त्यसपछि दुई पछि त 3 आउँछ। 3मा के भनेको छ भने संसदमा रहेको सबैभन्दा धेरै प्रतिनिधि सभाका सदस्य रहेको संसदीय दल अथवा ठुलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने।
ठुलो दलले
तर फेरि दुईटा क्लज राखेको छ। एउटा क्लज के राख्यो भने यदि 4 अनुसार 2 76को 2 अनुसार प्रधानमन्त्री भइसकेपछि 4 अनुसार 30 दिनभित्र विश्वासको मत लिन नसकेमा 3मा जाने कुरा है। र दोस्रो 30 दिनभित्र निर्वाचन रिजल्ट आएको 30 दिनभित्र
सरकार गठन गर्न नसकेमा
हो नसकेमा भनेपछि हामीले 30 दिन भनेको हो, हामीले अहिले जस्तै 30 दिन भन्ने बित्तिकै पौषको 11 गते वरिपरि पुग्छ, यो च्याप्टर पनि क्लोज भयो।
त्यो दुई अवस्था त होइन अहिले। पुरो हो।
यदि यो च्याप्टरलाई क्लोज मान्ने हो भने अर्को विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था, भोलि त प्रचण्डले विश्वासको मत त पाउनुहुन्न भनेपछि जति
चारौँ पटक त पाउनुभयो उहाँले। संविधानको धारा 76को धारा 2 अनुसार दुई या दुईभन्दा बढी दलहरू मिलेर बनेको प्रधानमन्त्री प्रचण्डले चारौँ पटक विश्वासको मत पाइसक्नुभयो।
भनेपछि अब हामीले
अब पाँचौँ पटक नपाउँदा दुईमा फर्किने कि तिनमा जाने भन्ने कुरामा विवाद रह्यो।
होइन होइन विवादै छैन त, यो विवाद गर्ने विषय नै होइन। यदि दुईमा हामीले धेरै पटक अभ्यास, तर 30 दिनभन्दा धेरै यता, अहिले त हामी 18 महिनामा छौँ, 18 महिनामा पुगिसकेपछि हामीले फेरि पनि 30 दिन अथवा पौषको 11 गते हामी फर्किन सक्दैनौँ। त्यो कारणले संवैधानिक व्यवस्था अनुसार हामीले 3मा नगइकन कुनै उपाय छैन। चाहे काङ्ग्रेस र एमाले मिलुन्, चाहे एमाले र माओवादी मिलुन्, चाहे जोसुकै मिलुन् अथवा सबै राजनीतिक दल मिलुन्, मलाई लाग्छ राष्ट्रपतिले योभन्दा बाहेक अरू गर्न सक्नुहुन्न।
तर 76को उपधारा 2 ले के भन्छ भने संसदमा रहेका दुई अथवा दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने सम्भावना छ भने त्यो सम्भावनाको अभ्यास गर्नुपर्छ, तिनतिर जानुहुन्न।
होइन,
कोशीको अभ्यास, कोशीको विषयमा सर्वोच्चले गरेको फैसला, संविधानको फैसला, त्यहाँ कार्यान्वयन र अभ्यास भएको विषय र यहाँ पनि भनिएको विषय चाहिँ 76 को उपधारा 2 अनुसार संसदबाट सरकार जन्मन सक्छ भने त्यो अभ्यास गरौँ भन्ने मर्म होइन र यसको भन्ने प्रश्न उठिरहेछ।
यस्तो छ, होइन होइन, त्यो मर्म होइन। मैले यहाँलाई आफैले लेखेको छु होइन, केही मिस्टेक होला भनेर। यसमा 76 को 2 मा के छ भने उपधारा 1 भनेपछि सबैभन्दा बहुमत दल भनौँ, बहुमत प्राप्त गर्ने दल, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा, अहिले बहुमत दल त कसैको छैन, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा
हो हो बहुमत
बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। क्लियर छ नि त।
हो। त्यही त यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण भयो, उहाँहरूले सरकार बनाउनका निमित्त बहुमत प्राप्त गर्न सक्नुभयो भनेपछि त दुई अनुसारको सरकार बनाउनलाई उहाँले अब सहमति पनि गरिसक्नुभयो।
भनेपछि
खैर सहमति लुकाएर राख्नु भएको छ, जनतालाई जानकारी दिनुभएको छैन। अनि त्यो अनुसार 76 को 2ले सरकार बन्ने अनुमति दिएन र?
होइन, दिँदैन यसले। अहिले हामीले पौषको 11 गतेसम्म भएको भए यो अनुमति पाइन्थ्यो, प्राप्त गर्थे, तर हामीले पौषभन्दा धेरै
ए ल कुरो बुझ्छु, 76 को 3 अनुसार जान पाइयो भने चाहिँ काङ्ग्रेस एमालेको समीकरण भत्काउन पाइन्थ्यो भन्ने तपाईँहरूको दावी हो।
होइन 17 महिना धेरै टाढा आइसकेपछि यो कुनै सम्भावना छैन।
ल ल उहाँको तर्क यो हो। ल वरिष्ठ अधिवक्ताज्यू, म यहाँ कहाँ आएँ। धारा 76 को धारा 2 अनुसारको सरकार बन्नु उपयुक्त हुन्छ कि 3 अनुसार? दलहरूलाई भने होइन, यो संविधानलाई के गर्दा संविधान बच्छ?
बुझेँ। अघि मैले भनेको थिएँ सर्वोच्च अदालतले व्याख्या जे गर्छ त्यो चाहिँ नि संविधानको पार्ट एन्ड पार्सल हो। जुन धाराको क्या म आउँदैछु, त्यसैमा आउँदैछु।
यसमा सर्वोच्चको यही पर्टिकुलर विषयमा आएको छैन नि व्याख्या।
अहिले मन्त्रीजीले के भन्नुभयो भन्दाखेरि 76 को 1 चाहिँ 30 दिनभित्र, 1 र 2 को एक्सर्साइज 30 दिनभित्र भइसक्नुपर्छ भन्ने मन्त्रीज्यूको भनाइ संविधानको हिसाबमा उहाँले भन्नुभयो। यही प्रश्नमा धेरै डिटेलमा चाहिँ नि यो संविधान, यो पार्लियामेन्ट विघटनको पहिलो मुद्दा केपी ओलीजीले जुन पार्लियामेन्ट विघटन गर्नुभयो त्यो पहिलो मुद्दा विघटन गर्नु नै भयो नि, गर्नुभयो।
प्रयास गर्नुभयो गर्नुभयो
त्यो पहिलो विघटनको मुद्दामा चाहिँ यो बारेमा डिटेलमा छलफल भयो। एकछिनको लागि मानौँ कि इलेक्सन हुँदाखेरि दुईटा पार्टी, तिनवटा पार्टी, चारवटा पार्टी भएर इलेक्सन भयो होइन, 30 दिन यो 76/1 बमोजिमको सरकार बन्ने अवस्था आएन, तर पछि गएर पार्टी एकीकरण भयो भने 76/1 मा जान्छ कि जाँदैन, यो 30 दिनको क्लजले सिद्धिन्छ त भन्ने त्यति बेला प्रश्न उठ्यो।
भयो।
त्यो प्रश्नमा अदालतले के भन्यो भन्दाखेरि, त्यो म अलिकति यहाँलाई मैले त्यही भएर आधिकारिक रूपबाट गर्छु भनेको, you will be very very interested that कि म चाहिँ नि कुन पार्टीबाट बोल्छु भनेर तपाईँले नसोच्नु भए हुन्छ, म त्यही भएर अथोरिटीहरू लिएर आएको छु। यो मुद्दामा के भनियो भन्दाखेरि प्रश्न यसमा भनियो, यसरी क्रमबद्ध रूपमा अघि मन्त्रीज्यूले भने जस्तो 1 2 3 भन्दै क्रमबद्ध रूपमा धारा 76 को उपधारा 2 होइन, दुईटा पार्टी कोलिजन गभर्मेन्ट, उपधारा 3 लार्जेस्ट पार्टी र 5 एउटा कोही सदस्य।
हो, संसदको कुनै सदस्यले बहुमत लिन सक्ने अवस्था।
विकल्पहरू हेर्दै जाँदा दुई वा सोभन्दा बढी दलहरू बीच एकीकरण भई धारा 76 को उपधारा 1 को प्रयोजनार्थ संसदभित्र बहुमत प्राप्त भएको देखिने दल सिर्जना भएमा वा पछिल्लो चरणमा दुई वा सोभन्दा बढी दलहरूबाट सरकार गठन हुन सक्ने, अहिले यो कुरा आइरहेछ नि, सक्ने नयाँ समीकरण सिर्जना भएमा, दुई पनि त यसले व्याख्या गर्यो, भएमा पनि त्यस्तो सरकार बनाउने विकल्प प्रतिनिधि सभाभित्रै खोज्नुपर्ने धारा 76 को समष्टिगत उद्देश्य र मनसाय रहेको देखिन्छ। प्रष्ट यो संवैधानिक इजलासले व्याख्या, 5 जनाको संवैधानिक इजलासले व्याख्या गरिसकेको छ। यस तपाईँलाई अलिकति म ब्याकग्राउन्ड भन्यो भने सजिलो हुन्छ होला। हामीले यो गरेको संविधान बनाएको कस्तो भन्दाखेरि हामीले 5 वर्ष चाहिँ पार्लियामेन्टले सरकार दियोस् भनेर फिक्स टर्म पार्लियामेन्ट जस्तो हामीले बनाएको हौँ।
हो हो हो
त्यसो भएको भएर 76(5) हामीले एउटा एडिसनल धारा राखेको हो।
थपेको।
त्यसको मतलब के हो त भन्दाखेरि त्यही विकल्पहरू घुम्दा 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 पनि सरकार दिन सक्छ भने 5 वर्ष पार्लियामेन्ट विघटन नगरौँ भनिएको हो।
अनि 76 को 3ले चाहिँ सरकार दिन सक्दैन र?
76 को 2 3ले दिन सक्छ, तर 2 हुन्छ भने 2मा पनि जान सकिन्छ भनेको
त्यो हिङ बाँधेको टालो होइन, हिङ नै पढौँ नि त, व्याख्या त हिङ बाँधेको टालो हो। हिङ नै पढौँ,
तपाईँलाई यही भन्दैछु, तपाईँ या सुन्नुहोस् न,
76 को 3 पढौँ न, होइन संविधान पढौँ भनेको मैले वरिष्ठज्यूलाई।
ल ल पढौँ न, पढौँ, पढेरै जाउँ न, पढेरै जाउँ, पढेरै जाउँ।
यसमा धारा 76 को धारा 3 ले के भन्छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा, यसलाई अब अर्को क्लज भनौँ है, त्यसरी नियुक्त प्रधानमन्त्रीले, ल त्यसरी नियुक्त प्रधानमन्त्री, यो चाहिँ लागू भयो नि त यहाँ
यो सकियो, यो परेन।
वाह वाह
ठ्याक्कै, त्यसरी नियुक्त भएको प्रधानमन्त्री दुई अनुसार नियुक्त भएकै हुन् प्रचण्ड प्रधानमन्त्रीमा होइन। प्रतिनिधि त्यो प्रधानमन्त्रीले त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, अब भोलि उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसक्ने पक्का पक्की छ। राष्ट्रपतिले हेर्नुहोस् है त, हामी कहाँनिर छौँ भने अहिलेको हाम्रो सरकार निर्माणको प्रक्रियामा हामी धारा 76 को उपधारा 3 को दोस्रो क्लजमा छौँ।
सुशीलजी
एकैछिन भन्नु दिनु नि पुरै प्रश्न है, यहाँनिर छौँ नि त हामी होइन।
भन्नुभयो, भन्नु न, भन्नु न।
त्यस कारणले राष्ट्रपतिले के गर्नु पर्यो भने प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नु पर्यो, गर्नेछ भनेको छ। त्यो भनेको नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल, त्यसका संसदीय दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भोलि माने पनि नमाने पनि होइन, स्वस्थानीको उसमा हात्तीले नवराजलाई माला लगाएर राजा बनाइदिए जस्तै माने पनि नमाने पनि के के समीकरण गरेको छ थाहा छैन, संविधानले चिन्दैन त्यो समीकरण, त्यो सम्झौता, त्यो सहमति कता छ, ठ्याक्कै प्रधानमन्त्रीले नियुक्त गरिदिने भनेर संविधानमा लेखेको छ।
सुशीलजी ल सुन्नुहोस् न,
यो गरे के हो, किन यस्तो लेख्यो, किन त्यस्तो व्याख्या आएको ल भन्नुहोस् त वरिष्ठज्यू।
सुशीलजी सुन्नुहोस् न, सुन्नुहोस्। तपाईँको प्रश्न त जनताकै प्रश्न त हो नि होइन, हामी संविधानै हेरेर छलफल गर्ने हो होइन।
हो, यहाँहरूको उत्तर र दलीय उत्तर हुन थाल्यो र समस्या हुन थाल्यो कि
म दलमा बोलिरहेको छैन, म तपाईँलाई संविधान, म त फैसला देखाइरहेको छु होइन। म संविधानमा दलमा बोलेकै छैन, म संविधानको व्याख्या।
मैले यहाँलाई लगाएको होइन, यहाँहरूकै अरू मित्रहरूलाई।
ठिक छ, तपाईँले यो धारा पढ्नुभयो भने, धारा 3 पढ्नुभयो भने अहिले त्यसरी नियुक्त प्रधानमन्त्री भनेर हामी चाहिँ नि सेकेन्ड क्लास पढ्दैछौँ नि, यो 30 दिनभित्र नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत त्यही 30 दिनभित्र लिएको कि अहिले धेरै पछाडि गइसक्यौँ?
हो हो
हेर्नुहोस् त।
होइन, त्यो क्लज त छोडिदिउँ नि हामीले, उहाँभन्दा अगाडिको क्लज छोडिदिउँ, उहाँ पछाडिको क्लजमा छौँ होइन, हामी उहाँभन्दा पछाडिको क्लजमा यो देशको राजनीति छ क्या यतिखेर, यो देशको राजनीति कहाँनिर छ भने यहाँनिर छ, संविधानको यहाँनिर छ, यो बिन्दुमा छ।
हो अब होइन, पछाडि पछाडि जानुहोस्, सुन्नु न, त्यसरी नियुक्त हुने
त्यसरी नियुक्त प्रधानमन्त्री होइन, दुई अनुसार नियुक्त प्रधानमन्त्रीले होइन, अब विश्वासको मत पाएन, विश्वासको मत पाएनन् भनेपछि के गर्ने, तीन अनुसार सरकार मैले भने हो, यो भन्छ।
भने कसरी नियुक्त भन्नुहोस् त मलाई, त्यसरी नियुक्त भने कसरी? दुई अर्को जाने दुई कसरी दुई? सुशीलजी तपाईँले हामीलाई पनि सुन्नुभयो भने चाहिँ सजिलो हुन्छ होइन। तपाईँले अब ल सुन्नुहोस् है त, त्यसरी नियुक्त भनेको दुई बमोजिम नियुक्त होइन त, दुई भनेको कहिलेसम्म हुनु पऱ्यो?
ल अब सुन्छु, प्रश्नपछि सुन्ने ल।
30 दिनभित्र हुनु पऱ्यो होइन, 30 दिनभित्र हुनु पऱ्यो होइन, 1 र 2 को 30 दिनभित्र हुनु पऱ्यो होइन, कि होइन भन्नुहोस् त?
होइन, हो हो
हो कि होइन भन्नुहोस् न?
हो, तर एकमा 30 लेखेन, तर पनि मर्म त्यो हो, मर्म त्यो हो।
हो, त्यही हो, यसरी 30 दिन हो त। 1 र 2लाई जोडेर 30 दिनभित्र भनेको छ। तपाईँले 1 पढ्नुहोस्, यो 3 पढ्नुहोस् त।
हो
तपाईँले के भन्यो 3मा? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम घोषणा भएको मितिले 30 दिनभित्र, 2 भनेपछि त 1 पनि यसैभित्र आयो, 2 बमोजिमको प्रधानमन्त्री नियुक्त नभएमा होइन, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले त्यही 30 दिनभित्र नियुक्त प्रधानमन्त्रीले उदार 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसके।
हो
अहिले त्यो हो अहिलेको प्राइम मिनिस्टर
होइन, उपधारा 4 बमोजिम विश्वास मत प्राप्त गर्न सक्दैनन्।
होइन? तपाईँ एउटा मात्रै भाषा नपढ्नु न, 30 दिनभित्र नियुक्त हो कि विश्वासको मत अस्ति भर्खर लिएको होइन उहाँले, त्यसपछि नियुक्त हो कि के हो भन्दाखेरि यही संविधानका यस्तै होइन हामी अभियन्सेस भन्छौँ, खाली ठाउँहरू अदालतले भर्ने, अदालतले व्याख्या गर्ने हो।
छिद्रहरूलाई
तपाईँले अब सर्वोच्च अदालतकै व्याख्या मान्दिनँ भनेर भन्नुभयो भने त म केही भन्न सक्दिनँ, तर पत्रकार हामी कानुन व्यवसायीहरू भन्दा पनि संविधानले भनेको के हो भन्दाखेरि
मेरो प्रश्नले सर्वोच्च अदालतको व्याख्यामाथि पनि प्रश्न गर्छ,
तर संविधानले के भन्छ त्यो, संविधानले के भन्छ त्यो हेरौँ नि त।
प्रश्न त गर्न पाइन्छ नि त।
ल,
ल व्याख्या पनि पढ्नुहोस् न, हिम पनि पढ्नुहोस्, हिमालय कालो पनि पढ्नुहोस् भनिरहेको छु मैले।
संविधानले के भन्छ त्यो पनि हेरौँ होइन, व्याख्या कसको मान्नुपर्छ भन्ने बारेमा पनि हामी हेरौँ होइन।
हेरौँ।
तपाईँले संविधानको धारा कति हेर्नुहोस् भन्दाखेरि संविधानको धारा 126 र 126 को 2 हेर्नुभयो भने मुद्दा मामलाको रोहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्छ।
धारा 126 भन्नुभयो,
26 अनि
यो त के न्यायपालिका सम्बन्धी छ त? धारा 126 मा के आयो
त्यही त अदालतले आदेश, अदालतले दिएको सर्वोच्च अदालत अभिलेख अदालत हुन्छ हेर्नुहोस् है, 128 को 2।
पढ्नु? ल भन्नुहोस्।
यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत यो चाहिँ नि भन्दै गएर यसले के भन्यो भन्दाखेरि अदालतले जुन आदेश सिद्धान्त कायम गर्छ, नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान अनि कानुन अदालतलाई अहिले होइन, अहिले
यसमा मेरो प्रश्न छैन, अदालतलाई मान्दिनँ कसरी भनेको छैन, अदालतको आदेशलाई मान्दिनँ भनेको छैन, अदालतले गरेको व्याख्यामाथि पनि प्रश्न हुन सक्छ भनेको वरिष्ठज्यू, यहाँलाई अदालतले गरेको व्याख्यामाथि पनि पत्रकारको प्रश्न हुन्छ।
बुझेँ, त्यो तपाईँको कुरा ठिक छ, त्यो तपाईँको कुरा ठिक छ सुशीलजी, तर अदालतले कुनै संविधानको धारालाई व्याख्या गरेर निकास दिइसक्यो भने कि त त्योभन्दा दिइसक्यो त म भन्दैछु तपाईँलाई, भन्दैछु यसले दुई दुई पनि जान सक्छ भने नि त।
अगाडि जाउँ न कृपया। यसमा दिएको छ ठ्याक्कै।
पहिलो विघटनको एकचोटि म फेरि पढ्छु अनि त्यही त।
हजुरले एकपटक सर पढ्नुहोस् त, हजुरले पढ्नुहोस् त।
यसरी क्रमबद्ध रूपमा धारा 76 को उपधारा 2, 3, अहिले हामी 2, 3 को छलफल गरिरहेको छौँ नि, र 5 का विकल्पहरू हेर्दै जाँदा दुई वा सोभन्दा बढी दलहरू बीच एकीकरण भई धारा 76 को उपधारा 1 को प्रयोजनार्थ संसदभित्र बहुमत प्राप्त भएको देखिने दल सिर्जना भएमा, 30 दिनको कुरा अघि बजीले भन्नुभएको सुन्नु न, तपाईँले 30 दिनलाई लक गर्नुभयो भने 76 को 1लाई 30 दिनमा लक गर्नुभयो भने यसले 30 दिनमा लक गरेन नि, पछाडि फेरि दुई दल एक भयो भने के अब इलेक्सनमा जाने त?
त्यो अवस्था त होइन होला अहिले, होइन?
त्यसो भए इलेक्सनमा जाने त फेरि दुई दल एक भयो, 76 1मा फर्किन सकियो नि त।
कसले भनेको छ
यसले भनेको त्यो हो
होइन? निर्वाचनमा त जान नपर्ने खालका अरू पनि धारा छन् नि, 5 6 होइन?
होइन? तपाईँले अझै अझै क्लियर गरौँ न यसलाई है। 76 को 1 बमोजिम चाहिँ नि मेजोरिटी गभर्मेन्ट आएन, कसैले पनि पार्टीले जितेन, यो अरू एक्सर्साइज हुँदै गयो, मन्त्री
हो, 2 अनुसार हुने भयो, नभए 3 अनुसार, नभए 5 अनुसार हुने भयो।
3 अनुसार हुँदै गयो, तर यही बिचमा तपाईँ मान्नुहोस् दुईको मन्त्री परिषद रहेछ। अब उनीहरू त्यही दुईटा दलहरू एक भयो भने एकमा जान्छ कि जाँदैन भन्नुहोस् त? 30 दिन नागेपछि अब हामी रोकिने त, फेरि चुनावमा जाने भन्दाखेरि एकमा त फर्किनु पऱ्यो नि त। दुईटा दल एक भयो भने एकमा फर्किनु परेन। यसले भनेको यही दुई वा दुई दलभन्दा बढी सरकार गठन हुन पाउनुहोस् है, उपधारा 1 को प्रयोजनार्थ संसदभित्र बहुमत प्राप्त भएको देखिने दल सिर्जना भएमा जुनसुकै टाइम होस् भएमा वा पछिल्लो चरणमा दुई वा सोभन्दा बढी दलहरूबाट सरकार गठन हुन सक्ने नयाँ समीकरण सिर्जना भएमा पनि त्यस्तो सरकार बनाउने विकल्प प्रतिनिधि सभामा नै खोज्नुपर्छ भनेर त प्रष्ट भनिसक्यो नि।
76को 3मा गएर सरकार बन्यो भने चाहिँ आपत्ति कहाँनिर हुन्छ यहाँहरूलाई?
आपत्तिको कुरा मैले भनिराखेको छैन। अहिले चर्चा चलेको के हो भन्दाखेरि 76 को 2 बमोजिम दुई ठुला दलहरू या त्यहाँ सरकार चाहिँ बनाउन पर्याप्त मेजोरिटी हुने गरी दुईटा दलहरूले दाबी गरे भने दुईमा जान मिल्छ कि मिल्दैन भन्ने प्रश्न त हो।
ल किन यहाँहरू चाहिँ मिल्दै मिल्दैन भनेर अन्तिम अवस्थासम्म
अहिले यो समाधान भइसकेको कुरा हो। अझै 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 यसलाई अझै क्लोज गरौँ है। यहाँ हेर्नुहोस् है, अझै व्याख्या के गरिरहेको छ भन्दाखेरि 76 को उपधारा 1, 2, 3 र 5 को समग्र बनोटलाई हेर्दा प्रधानमन्त्री नियुक्तिमा एकपछि अर्को प्रक्रिया अभ्यासगत रूपबाट प्रतिनिधि सभाभित्र कार्यान्वित हुँदै गई प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा मात्रै र विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा मात्रै 7 बमोजिम विघटनमा जाने भनेर क्रिटिकल व्याख्या भइसकेको छ होइन?
होइन, विघटनमा जाने कुरो त कसले गर्यो यहाँ?
भने तपाईँ
3बाट 76को 3बाट सरकार बन्यो भने चाहिँ अहिले के संविधानको उल्लङ्घन हुन्छ?
76 को 3बाट बन्यो भने संविधानको उल्लङ्घन भनिराखेको छुइनँ मैले।
हुन्छ कि हुँदैन? हजुर यहाँलाई के लाग्छ?
संविधान उनीहरूले दाबी गरेर, दुईटा पार्टीले दाबी गरेर हामी सरकार बनाउन सक्छौँ भन्यो भने दुईमै जानु पर्यो। त्यति हुँदाहुँदै 3मा गयो भने चाहिँ त्यो चाहिँ संविधान उल्लङ्घन हुने अवस्था आयो होइन। तर दाबी गरेको छैन भनेदेखि चोइस चाहिँ नि इम्प्लोयरको चोइस हुन्छ मेरो हिसाबमा।
अब अन्तिम अवस्थासम्म बखेटा झिक्न सकिन्छ कि केही समस्या सङ्कट निम्त्याउन सकियो भने काङ्ग्रेस र एमालेको समीकरण तोड्न सकिएला भन्ने दाउले यो खालको व्याख्या गरिरहनु भएको रहेछ, होइन त?
यस्तो छ, यो हजुरले मेटमरी को हो भन्ने कुरा अझै चिन्नु भएन जस्तो मलाई लाग्छ। मेरो ब्रह्म ज्ञानले जे देख्छ म त्यही बोल्ने हो, मेरो लजिक त्यसरी नै हुन्छ र मेरो लजिक सधैँभरि होइन होइन होइन
किन हो? हजुर होइन, यहाँको मात्रै तर्क भनिनँ मैले, व्यक्तिगत तर्क भनिनँ। 76को 3 भन्नेहरूले चाहिँ त्यो दाउ लिया हो कि च्याखे दाउ थाप्या हो कि भन्छन् मान्छेहरू।
होइन, जस्तै होइन होइन त्यसो केही छैन। जस्तै तपाईँले एकपछि 2 3 4 5 हुँदै सही पुग्छ नि त, त्यसपछि कहाँ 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 पुग्छ। जहाँसम्म विद्वान जुन वरिष्ठ अधिवक्ताज्यूको कुरा छ, मलाई के लाग्छ भने यो संवैधानिक व्यवस्था अनुसार जस्तै 5सम्मको संवैधानिक व्यवस्था त गरेका छौँ हामी, 7सम्म 5सम्म प्रधानमन्त्री बन्ने कुरा र अन्तिम 7मा गइसकेपछि राष्ट्रपतिले चुनावको डिक्लेयर गर्नसम्म, विघटन गरेर डिक्लेयर गर्नेसम्मको संवैधानिक व्यवस्था छ 8 9सम्म होइन, 9सम्म 9मा आएपछि त फेरि सरकार नयाँ बनाउने कुरा, फेरि रिपिटेसनका कुरा भएको छ। र आज हामीले संवैधानिक व्यवस्था अनुसार 76को 1मा अब त्यो खालको सुविधा हामीसँग भएन, किनकि बहुमत कसैको भएन। त्यसपछि हामी 2मा गयौँ। अब 2 त आजको दिनमा मैले फेरि पनि लोजिक पेस गर्दैछु, पौषको 11 गतेसम्म मात्रै हामीले 2मा अभ्यास गर्न पाउँछौँ। तर आज हामीले 17 महिना पार गरेर 18 महिनामा प्रवेश गरिरहेको होइन।
किन यहाँको यो तर्क चाहिँ किन पौषको 11 गतिसम्म मात्रै गर्न पाउने?
35 जुन 30 दिन भनेको छ नि, 30 दिनभित्र प्रधानमन्त्री नियुक्ति गर्ने कुरा गरेको छ नि त राष्ट्रपतिले। भन्नाले 30 दिन भनेको पौषको 11 गते मात्रै हुन्छ। जुन अप्सन दिइरहेछ 3 को 2वटा जुन अप्सन दिइरहेछ नि त, 3मा जाने कुरा क्लियर बाटो त खोल्यो, तर 3मा पुग्नको लागि दुईवटा अप्सन क्लियर गर्नुपर्छ भन्छ। एउटा विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्थामा, दोस्रो विकल्प अर्को 30 दिनभित्र सरकार प्रधानमन्त्रीमा नियुक्त हुन नसक्ने अवस्थामा, 76 को 2 अनुसार प्रधानमन्त्री बन्न नसक्ने अवस्थामा। अब 76 को 2 अनुसार प्रधानमन्त्री बन्नको लागि हामी पौषको 11 भित्रै हुनुपर्छ। अझ पौषको 11 भन्दा हामीले 17 महिना क्रस गरिसकेपछि त्यसको कामयाबी सकिन्छ। त्यो धाराको काम जुन थियो अथवा काम लाग्ने कुरा हो, उपादेय त्यो सक्यो भनेपछि एकछिन भनेपछि अब हामीले 76 को 3 को दोस्रो विकल्प ल पढ्नुहोस्, दोस्रो विकल्पमा मात्रै हामी आइपुगेका छौँ।
उपादेयता भनौँ न, त्यसको उपादेयता सकियो, समय सकियो, उपादेयता सकियो। ल वरिष्ठ अधिवक्ताजी यो तर्क।
दोस्रो विकल्पमा के छ भने अब भोलि विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्थामा अथवा नसकेमा छ, होइन, विश्वासको मत प्राप्त गर्न नसकेमा छ भनेपछि विश्वासको मत त भोलि त पाउँदैन प्रचण्डले। अब 76 को 3 बाहेक अर्को कुनै विकल्प छैन। चाहे जुनसुकै अधिवक्ता अथवा जतिसुकै वरिष्ठ अधिवक्ता अथवा जोसुकै होस्। एक र दोस्रो कुरा, सर्वोच्चको जुन व्याख्या छ नि, क्रमबद्धता जुन जुन यहाँले जुन ब्रिफ गरिराख्नु भएको छ, त्यो भनेको 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5 जाने हो। फेरि 2मा नि दुईटा दल मिल्ने, अनि फेरि मानौ लार्जेस्ट पार्टी अथवा बहुमतको पार्टी बन्यो भने फेरि हामी एकमा फर्किन सक्दैनौँ। मानौ आज मानौ नेपाली काङ्ग्रेस र नेकपा एमाले मानौ एउटै पार्टी बन्यौँ, एउटै पार्टी एकता भयो, अनि एकता भइसकेपछि हामीले अब 2बाट 3मा हो आउने, तर एकमा हामी फर्किन सक्दैनौँ।
भयो। अनि के गर्ने त?
फर्किन नसक्ने भएपछि 3मा जानुपर्छ। 3मा नगइकन कुनै उपाय छैन, चाहे जोसुकै व्याख्या गरोस्, जस्तोसुकै व्याख्या गरोस्, 3 नै अबको मुख्य
होइन, यो सरकार निर्माणको धारा 76 बनाउँदै गर्दा, संविधान सभा बनाउँदै गर्दाखेरि यो अगाडिको पृष्ठभूमि राजनीतिक अस्थिरता, सरकार निर्माण हुन नसक्ने, संसद अनिर्णयको बन्दी हुने, रामचन्द्र पौडेल 17 पटक उठ्दा पनि हारेको हारे जित्नै नसक्ने, त्यो परिस्थितिलाई ध्यानमा दिएर केही मर्महरू स्थापित गर्ने प्रयास गरेका छ।
टेक्ने समाउने होइन।
एउटा यो संविधानले संसदबाट सरकार जुनसुकै अवस्था पनि सरकार जन्मियोस् भन्ने अपेक्षा राख्छ, राख्दैन?
जस्तै तपाईँ यस्तो छैन त्यस्तो, जस्तै 42 को
डेफिनेटली राख्छ।
जुनसुकै परिस्थितिमा पनि सरकार जन्मियोस्, सरकार बनाउन नसक्ने अनिर्णयको बन्दी संसद नबनोस् र विगतमा नजाओस्, मध्यावधिमा नजाओस् भन्ने मर्म यसको हो।
एकछिन जस्तै तपाईँले होइन त्यस्तो मिल्दैन। जस्तै तपाईँले 42 47 को संविधानको 42 को 1, 2, 3 र 4 मात्रै हो नि त, होइन? 42 को जसरी अहिले 76 को 1, 2, 3, 4 छ, त्यसै गरी पहिले 47 को 42 1, 2, 3, 4 सेम कन्सेप्ट थियो, तर आज हामीले 5मा छौँ, 6मा छौँ, 7मा छौँ। भनेपछि अझ पनि यो कसरी सरकार बनाउन सकिन्छ भन्ने मर्म चाहिँ हो। तर यो मर्म हुनु भनेको 4मा आइसकेको अथवा 3मा आइसकेपछि फेरि 1मा फर्किने कुरा, 3मा आइसकेपछि फेरि 2मा फर्किने कुरा, 5मा आइसकेपछि फेरि 3मा आउने कुरा चाहिँ यसको व्याख्या होइन।
ल वरिष्ठ एकचोटि भने उहाँले भनेको के भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, होइन, यो त हाम्रो मङ्सिर 4 को निर्वाचनको मत परिणाम आइसकेको 30 दिनभित्र
1 र 2 को एक्सर्साइज भइसक्नु पर्यो।
उपधारा 2 बमोजिम भइसक्नुपर्छ, 2 को पनि भइसक्नु पर्थ्यो।
1 र 2 एक्सर्साइज भइसक्नु पर्यो। मैले अघि बुझिसकेको छु त्यो कुरा।
अब फेरि कहाँ दुईतिर फर्किने? अहिले त मत परिणाम घोषणा भएको 18 महिना भइसक्यो।
यसरी यसलाई यसरी हेरौँ, यसरी सुशीलजी यसलाई कसरी हेरौँ भन्दाखेरि बज्यूले डेफिनेटली पोलिटिकल लेजिटिमेसीमा बोल्नुहुन्छ, he has that right. कन्स्टिट्युसनको व्याख्या सर्वोच्चले गरे तापनि उहाँहरूका संविधान परिवर्तनै गर्न सक्ने पनि उहाँहरूसँग लेजिटिमेसी हुन्छ, त्यसमा मैले डिसएग्रिमेन्ट गर्नुपर्ने कुरा केही पनि छैन। तर जबसम्म यो संविधान भइरहन्छ नि, यो संविधान भइरहेसम्म संविधानका सबै कन्ट्रोभर्सिजहरू त्यसको चाहिँ समाधान गर्ने चाहिँ सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले भनिसक्यो, मैले भने नि सर्वोच्च अदालतले भनिसक्यो, तपाईँ एक एक्सर्साइज 30 दिनभित्र गर्न सक्नु भएन, दुई एक्सर्साइज गर्न सक्नु भएन एकछिनको लागि मानौँ, त्यही टाइममा कुनै पार्टी, दुईटा पार्टी बहुमत चाहिँ मिलेर म सरकार बनाउँछु भनेर फेरि दुईमा पनि फर्किन सक्छ भन्यो।
है, पहिलो संविधान सभा यो चाहिँ पार्लियामेन्ट विघटनको मुद्दामा र एकमा कुनै दुईटा पार्टी एक भएर लार्जेस्ट त्यो चाहिँ मेजोरिटी भयो भने एकमा पनि जान्छ भनेर हामीले व्याख्या गरिसक्यौँ।
बहुमत प्राप्त भयो भने एक अनुसारको सरकार गठन हुन्छ भन्यो।
मैले त सर्वोच्च अदालतको व्याख्याभन्दा बाहिर गएर त तपाईँलाई केही पनि भन्न सक्दिनँ। नेपाली जनतालाई मैले भन्ने त एउटा चाहिँ सिनियर एडभोकेट भएको हिसाबले मैले त्यही भन्ने हो। अहिले मन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि पहिलाको संविधान, नेपालको संविधान 2047 को पनि 11 जनाले व्याख्या गरेको छ, 11 जना न्यायाधीशहरूले। अहिले मन्त्रीज्यूले जे भन्नुभयो त्यसको ठ्याक्कै यसमा रिभर्स व्याख्या छ। यसमा चाहिँ के व्याख्या छ भन्दाखेरि संविधानको चाहिँ त्यति बेलाको संविधानको धारा 42(1) मा यस्तै व्यवस्था थियो। एकमा है, एकमा के व्यवस्था थियो भन्दाखेरि यदि लार्जेस्ट, यदि चाहिँ मेजोरिटी गभर्मेन्ट बन्न सकेन भनेदेखि लार्जेस्ट पार्टीका दुईटा नेताहरूमध्ये दुईटा पार्टी मिलेर जसलाई चाहिँ उनीहरूले चाहिँ मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन चाहन्छन् त्यही बनाउन सक्ने 42को 1मा थियो। 42को 2मा चाहिँ लार्जेस्ट पार्टी थियो। त्यो बेला पनि विवाद आयो, मनमोहनजीको विवाद आयो नि, आइसके पछाडि सर्वोच्च अदालतले व्याख्या गर्यो, 11 जनाकोमा व्याख्या गर्यो। त्यो अलिकति तपाईँलाई मैले बताएँ भनेदेखि सजिलो हुन्छ।
होइन, त्यो त त्यो मैले यहाँको पृष्ठभूमि बुझेँ, म त संविधानकै अक्षरमा गइरहेको छु क्या। संविधानको अक्षर जब स्पष्ट हुन्छ नि, योभन्दा ठुलो कुरो त केही पनि होइन। होइन, यहाँले भने जस्तो त्यतिखेर संसद विघटनको पृष्ठभूमिमा न्यायालयबाट आएको व्याख्या एकातिर छ, ठिक छ, त्यसको सम्मान छ। त्यसले त यहाँले भने जस्तो संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतको अधिकार अनुसार गरेको व्याख्या संविधानको आफैमा एउटा अंश बन्छ, त्यो पनि स्वीकार्य छ। तर तथापि प्रश्न उठिराखेको छ क्या, उहाँले भने जस्तो, मेटमणि चौधरीले भने जस्तो धारा 2 भनेको कति दिनभित्र गरिसक्नुपर्छ भन्दा अन्तिम मत प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मत परिणाम आएको 30 दिनभित्र गरिसक्नुपर्छ, त्यसपछि धारा 2 प्रयोग गर्न मिल्दैन भनेर यहाँ भनेको छ। र यो संविधानको धारा 76 को एउटा मर्म भनेको के हो भने संसदभित्र रहेका राजनीतिक दलहरूले विभिन्न लोभ लाभमा हर्स ट्रेडिङ गरेर समीकरण फेर्ने बनाउने नगरून् भन्ने पनि यो संविधानको मर्म हो। त्यो धाराको
अब हेर्नुहोस् है, तपाईँले त्यो अर्को त्यस पछाडिको लगत्तै क्लज पढ्नुहोस् त, त्यसरी नियुक्त प्रधानमन्त्री भनिसकेको छ नि त्यहाँ भनेको।
फेरि 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा त्यसरी नियुक्त प्रधानमन्त्रीले धारा 4 बमोजिम विश्वास मत प्राप्त गर्न
अब हो सुन्नुहोस्, हो त्यसरी नियुक्त भने के 30 दिनभित्रको नियुक्ति भने हो कि होइन?
हो।
अब 30 दिनभित्रको नियुक्ति भयो भने अहिले त 30 दिन
ओ ठ्याक्कै तपाईँ ठ्याक्कै सही ठाउँमा आउनु। त्यसरी नियुक्त प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र नियुक्त प्रधानमन्त्रीले विश्वास मत प्राप्त गर्न नसकेमा भने अब भोलि प्राप्त गर्न सक्दैनन्, त्यसपछि के गर्ने त?
अहिले सुन्नुहोस् सुन्नुहोस् न, राम्रोसँग सुन्नुहोस् न सुशीलजी, तपाईँको आफ्नो मात्रै कुरा गर्नुभयो भने त क्लारिफिकेसन गर्नु।
76को 3 मा जाने, संविधान स्पष्ट छ। मैले कहाँ गरेँ प्रश्न गरिरहेको छु वरिष्ठज्यू,
सुन्नुहोस् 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 न, तपाईँले त्यसरी नियुक्त प्रधानमन्त्री भनेको 30 दिनभित्रको नियुक्त प्रधानमन्त्री होइन। अहिले प्रधानमन्त्रीले कतिचोटि विश्वासको मत लिनुभयो तपाईँलाई याद छ?
चारचोटि पाँचौँ पटक जाँदै हुनुहुन्छ भनेको छैन त, यतिचोटि उतिचोटि भनेकै छैन यहाँ।
अहिले लेटेस्ट लिनुभयो विश्वासको मतमा तपाईँले त्यसरी नियुक्त भनेपछि कहाँ भयो त्यो? त्यो त त्यही 30 दिनभित्रको नियुक्ति हो कि होइन?
हो
अहिले त धेरै पटक उहाँले विश्वासको मत लिइसक्नुभयो।
हो लिइसक्नुभयो त्यहाँ भनेको छैन त, यहाँ कतिपय लिएपछि हुने कतिपय लिएपछि नहुने भनेको छैन।
बस अब सुन्नुहोस्, हो अब त्यसो भन्नुभयो भने तपाईँले पार्टी चाहिँ एकीकरण भयो भने पनि त त्यहाँ भनेको छैन नि, त्यसैले अदालतले व्याख्या गर्नु पऱ्यो नि।
यही विषयमा त अर्को व्याख्या छैन फेरि छ।
किन कुन यो कोशीकोमा के व्याख्या त?
ल के हो त, म आउँछु नि मेटमणि।
कोशीकोमा के व्याख्या भयो त? कोशीको मुद्दामा फर्की फर्की दुई गएको होइन र? अदालतले दुईलाई नै ठिक छ भने होइन र?
नै अदालतले के बोल्यो के भन्यो होइन, जस्तै वरिष्ठज्यूले पनि कुरा गरिराख्नु भएको छ। मेरो एउटा कन्सर्न छ, जस्तै आज हामीले 7वटा धारासम्मको कुराकानी गरिरहेको छौँ, 76को 7सम्म, यद्यपि 9सम्म छ, 76को 9सम्म छ नि त। तर कामयाबी भनेको 7औं नम्बरसम्म हामीले व्याख्या गर्न सक्छौँ। 7औं नम्बरसम्म 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको डेट डिक्लेयर गर्ने सम्मको छ नि त।
छ
भनेपछि जब 2 कामयाबी हुँदैन, यो 3 किन बनायो भन्ने कुरा हो। 3 किन बनायो? अब 3 किन बन्यो भन्दाखेरि 1 र 2 काम नलाग्ने भएपछि 1 र 2मा हामी धेरै अभ्यास गरिसकेपछि 3 आयो नि त, 76 3। त्यो कारणले 2 पछि 3 नै आउँछ, 3 पछि 4 आउँछ, 4 पछि 5 आउँछ। तर फेरि घुमी फेरि 2मा अथवा 1मा गोल चक्कर लगाइराख्ने होइन। यो त प्रतिगमन त्यो प्रतिगामी कुरा हो नि त राजनीतिक भाषा अनुसार। त्यसैले यस्ता कुरा हामी कसैले पनि गर्नु हुँदैन। जस्तै म कुन पार्टी हुँ, अब वरिष्ठ अधिवक्ताज्यू कुन पार्टीको हुनुहुन्छ त्यो छोडिदिउँ। यद्यपि हाम्रो आफ्नो आफ्नो लजिक छ, तर के हो भने समय भनेको 2081, त्यसपछि 82, 83, 84 यसरी जाने न हो। यसैले अब हामीले 2मा कहिले फर्किन सक्दैनौँ। 2को पहिलो विकल्पमा पनि हामी फर्किन सक्दैनौँ, 3को पहिलो विकल्पमा पनि फर्किन सक्दैनौँ, 3मै हामीले फर्किने हो।
ल, तिनमै गइयो भने चाहिँ उपयुक्त हुन्छ, संविधानको सही अर्थमा अवलम्बन गरेको ठहर छ भन्ने उहाँको तर्क रह्यो।
तिनमै जाने हो भन्ने उहाँको कुरा ठिक छ। अब त्यो पोलिटिकल स्ट्यान्डिङ एउटा हुन्छ,
तर कतिपयले के भनिरहेछन् भने संविधानको धारा 76(2) अनुसार नियुक्त प्रधानमन्त्रीले वैधता प्राप्त गर्न विश्वासको मत लिने हो, विश्वासको मत प्राप्त गर्नु भएन भने वैधता प्राप्त भएन, उहाँको संवैधानिक वैधता अन्त्य भयो सरकारको, र फेरि वैधता प्राप्त गर्नको लागि अर्को धारा खोज्ने हो, कहाँ फर्किरहने हो दुईतिर? किन भन्दा 76(3) ले राम्रोसँग सरकार दिने, दुई अनुसार सरकार बने पनि 30 दिनभित्र विश्वासको मत लिनै पर्यो, तीन अनुसार बने पनि विश्वासको मत त लिनै पर्छ उनले भने।
तपाईँले यो इन्टरप्रिटेसन
एकैछिन है त, यो संविधानको अर्को मर्मक भनेको के हो भने संसदमा रहेका साना दलले अनेक जालझेल गरेर सरकारको नेतृत्व नगरून्, संसदको ठुलै दलले नेतृत्व गरोस् लोकतान्त्रिक मान्यता अनुसार नै भन्ने मर्म पनि हो। त्यसकारण 76(3) ले संसदको सबैभन्दा ठुलो दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने प्रावधान राखेको हो। त्यो मर्म पनि त यहाँनिर सम्झौँ न एकचोटि, दुईतिर गयो भने त्यो मर्म मर्ने भयो।
ठिक छ, ल ठिक छ, ठिक छ। सुशीलजी, तपाईँलाई अस्थायी सरकार चाहिएको कि तपाईँलाई स्थायी सरकार चाहिएको, मलाई बताउनुहोस् त्यो पहिला।
मलाई व्यक्तिगत प्रश्न सोधे,
व्यक्तिगत नेपाली जनता
व्यक्तिगत ढङ्गबाट म आफ्नो विश्लेषण दिउँला। अब यहाँ त 76को म धारा उपधारामा व्याख्या गरिरहेको छु कि प्रश्न गरिरहेको छु।
सुन्नु न, सुन्नु, त्यो व्याख्या पनि व्याख्या बुझेँ, त्यो व्याख्या भएरै मैले यति धेरै आधिकारिक व्याख्याहरू लिएर आएको हुँ नि त, होइन?
मैले पनि त्यही अनुसार प्रश्न गरेँ वरिष्ठज्यू।
बुझेँ बुझेँ बुझेँ, ठिक छ, ठिक।
अब प्रश्नलाई पर्सनलाइज नगराउन कि
अहिले मैले तपाईँलाई सोधेको हामीलाई स्थायी सरकार चाहिएको हो कि?
यो दुई अहिले स्थायी सरकार आउँदैछ एमाले काङ्ग्रेसको
सुन्नुहोस् न, तपाईँलाई लामो समय चल्ने सरकार चाहिए हो कि तपाईँलाई सकेसम्म चाँडै चाहिँ चुनावमा जानु परेको हो?
होइन,
संविधान हामीले कसरी बनायौँ?
होइन, संसदको ठुलो दलले नेतृत्व गर्ने, अरू दलले उनलाई विश्वासको मत दिने र अर्को ठुलो दल चाहिँ प्रतिपक्षमा बसेर सशक्त भूमिका खेल्ने लोकतन्त्रको न्यूनतम मान्यता हो।
यो तपाईँको व्याख्या थियो। सुन्नुहोस् न, तपाईँलाई दुईटा ठुल्ठुला पार्टी गएर हामी बाँकी समय अहिले चुनावमा जाँदैनौँ, चुनावमा खर्च होला, के के होला,
ल, लोकतन्त्रको न्यूनतम मान्यता त्यही हो। चुनावमा जानै पर्दैन, 76(3) अनुसार सरकार बन्छ भने अनि अहिले दुई अनुसार नपायो भने के हुन्छ?
भोलि विश्वासको मत पाएन दुईटा त उनीहरूले।
अनि त्यो बेइमानी किन दल अरूलाई अनुमति किन दिने?
ए बा
तीन अनुसार बने सरकारलाई चाहिँ अरूले विश्वासको मत दिन नहुने
सुशीलजी, तपाईँले अरूलाई त भन्नुभयो, यी दलका भाषा बोल्छन् भनेर, तपाईँले पनि कथा कथा त्यही दुई तिनमै जानलाई अघिदेखि चाहिँ नि क्वेसन राख्नु भएको छ, होइन?
होइन। म त संविधानको भाषा पढिरहेको छु, क्षमा गर्नु होला म संविधानले जे लेखे सेतो अक्षरमा कालो नेपाली अक्षरमा पढ्न सक्छु।
होइन होइन होइन, सुन्नुहोस् न त, सुन्नुहोस् न, त्यो व्याख्या मैले बताइनँ तपाईँलाई।
अब व्याख्या भन्दा पनि स्पष्ट यही छ, यहाँको व्याख्यामा कसरी पत्याउँ प्रश्न किन नगरौँ?
सुन्नुहोस् न, तपाईँको व्याख्या ठुलो कि सर्वोच्च अदालतको व्याख्या ठुलो, संवैधानिक इजलासको व्याख्या ठुलो कि?
मेरो कहाँ व्याख्या हो मेरो व्याख्या होइन नि, मेरो त प्रश्न हो। वरिष्ठज्यूलाई मेरो प्रश्न के हो भने 76को 3 मा जे लेखेको
बोले बोले तपाईँ संविधान मात्रै राख्नुहुन्छ, तपाईँ फैसला पनि राख्नुहोस्।
संविधान ठुलो कि फैसला ठुलो
मैले तपाईँलाई भनिनँ संविधान तपाईँ ल एकचोटि 76(5) को व्याख्या तपाईँलाई 76(5) को व्याख्याले कति सुन्नु सुन्नु होइन सुन्नु सुन्नु, मैले प्रसङ्ग त्यसै ल्याएको होइन, प्रसङ्ग त्यसै ल्याएको होइन।
भन्नुभयो, तर मैले स्वीकार गरिनँ नि त यहाँको कुरा। त्यता नजाउँ, अहिले 2 कि 3 मा भन्ने उ छ, समय कम भइरहेको छ र यहाँ
तपाईँ अहिले भन्दै हुनुहुन्छ कि ल
ल ल 76को 5 पढ्नुहोस् न त, के म पढ्नु?
मै पढिदिन्छु यहाँ।
होइन पढ्नु 76(5) पढौँ न।
ल तपाईँ पढ्नु।
उपधारा 3 बमोजिम 76को उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री
हो हो हो,
बस तपाईँले कहाँ फर्कायो त्यसले?
नियुक्त गर्नेछ।
उपधारा 2 फर्काइ फर्काएन?
होइन होइन, आखिरमा उपधारा 2 अनुसार कम्प्लिट चाहिँ फर्काएन, तर त्यो भित्र उपधारामा मिल्न सक्ने दल भनिएको थियो। यसमा के भन्छ त्यो, यसमा के
तपाईँ पढ्नु फेरि उपधारा 2 फर्काइ फर्काएन।
अब यसमा के भन्यो भने संसदको कुनै पनि प्रतिनिधि सभाको कुनै पनि सदस्यले म भोलि
प्रतिनिधि सभा हो, कुनै पनि सदस्य हो,
कुनै पनि सदस्य छैन होइन, उपधारा 2 लेखाएको छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कुनै पनि सदस्य कसरी थप्नुहुन्छ तपाईँले?
होइन यहाँ त्यही त होइन कस्तो
होइन,
हो पढ्नु न त,
यहाँ छ त
2 बमोजिम त ल पढ्नु सर।
ल पढ्नुहोस् त राम्रोसँग, ल ल पढ्नु पढ्नु पढ्नु
फेरि पढ्नु पऱ्यो है वरिष्ठ सुन्नुहोस् है। उपधारा आफूलाई आवश्यक मात्र नसुन्नु होला है,
सबै
आफूलाई आवश्यक मात्र सुन्ने चल्नुहुन्छ
ल ल तपाईँहरू हामी सँगै पढौँ, सँगै पढौँ ल।
पुरै सुन्नु होला। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा है अब भन्ने
अब पढ्नु।
हो,
उपधारा 2 बमोजिमको कुनै सदस्यले उपधारा 2 बमोजिमको कुनै सदस्य
कुनै सदस्यले अन्त कुनै सदस्य को उपधारा 2 बजीको सदस्य कुनै सदस्य को
एउटा
संसदभित्रको जोसुकै सदस्य
कहाँ हुन्छ? 2 पढ्नुहोस् त।
उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी
3सम्म
हो
सदस्य दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले अब 5मा चाहिँ सुन्नु न, 5मा चाहिँ 5को अर्थ के हो भने संसदको जोसुकै सदस्य, सुन्नु न, जोसुकै सदस्यले म 30 दिनभित्र बहुमत प्राप्त गर्न सक्छु भन्ने विश्वाससहित राष्ट्रपति कहाँ गयो भने राष्ट्रपतिले त्यो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ।
कहाँ गयो त त्यो? 2 र 2 भन्दा बढी 2मा फर्काइ फर्काएन। त्यही अर्थ नगर्नु न, यसमा के छ? माफीको बेला मलाई आफ्नो अर्थ गर्न नदिने तपाईँको व्याख्या। सुशीलजी, त्यो तपाईँको व्याख्या, तपाईँ माथि संविधान खोज्ने, यहाँ चाहिँ तपाईँ आफ्नो व्याख्या गर्ने।
यसो
कहाँ मैले व्याख्या गरेँ? जे वरिष्ठज्यू।
ल हेर्नु त कहाँ दिएछ, दुई बमोजिमको कुनै सदस्यले भनेको दुई भनेको को? लार्जेस्ट पार्टी, दुईटा पार्टीले होइन त, दुईटा पार्टीले दुईमा जानुहोस्, दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य होइन, दुई वा दुईभन्दा बढी भनेको लार्ज, यो चाहिँ नि कोलिसन गभर्मेन्ट हो नि, यसले दुई फर्काएको हो नि भन्नुहोस् त, दुई बमोजिमको कुनै सदस्य भनेपछि
हो त्यो
होइन होइन होइन, ए दुई भनेको के छ भने जो जो सपोर्ट गर्छ नि, सपोर्ट गर्ने राजनीतिक दलको सदस्य भन्यौँ, तर 5मा आइसकेपछि के भन्छ भने 275 जना मध्ये कुनै
फेरि म बताउँछु नि, पहिला मलाई क्लियर गरिदिनुहोस् न, कहाँ भन्छ
कुनै पनि
होइन होइन
तपाईँ त्यसरी
उपधारा 2 बमोजिमको कुनै सदस्यले उपधारा 2 बमोजिम भनेको संसदमा उपस्थित राजनीतिक दलहरूको मध्ये कोही सदस्यले
हजुरले नै पढ्नुहोस् ल, म सुन्छु।
कहाँ
संसदको नेतै हुनुपर्छ भन्ने छैन।
दुई पढ्नुहोस् त तपाईँ एकपल्ट, दुई पढ्नुहोस् त एकपल्ट,
सुशील सर ल होइन ल हजुरले नै पढ्नुहोस्, म हेर्छु। ल
ल दुई पढ्नु पहिला अनि पाँच पढौँ है त, ल दुई पढौँ अनि पाँच पढौँ, ल दुई पढौँ है त पहिला।
ल ल हजुरले पढ्नुहोस्। ल
उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य। अब हामीले दुई रेफर गर्दा त यही नै भन्नु पऱ्यो नि, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थन।
दलको समर्थन या सदस्य भन्यो नि, तर हामीमा दल मात्रै त छैन,
ठिक छ, सुन्नु न, कहाँ सदस्य भन्यो सर, त्यसरी व्याख्या नगर्नु, कहाँ सदस्य
होइन, यहाँ सदस्य भन्यो, 5मा त सदस्य भनेको छ।
सदस्य भन्यो
जानुहोस् न, म पाँचमा पनि जान्छु,
होइन होइन
जुनसुकै सदस्य हुन सक्छ, संसदीय दलको नेतै हुनुपर्छ भन्ने छैन।
पढ्न दिनुहोस् है ल, पढ्नु है त।
हजुरले फेरि पढ्नुहोस् त। यहाँ के छ भने सपोर्ट गर्ने राजनीतिक दलका सदस्य भन्यो 2मा, तर 5मा आइसकेपछि प्रतिनिधि सभाभित्र रहेको कुनै पनि सदस्य भन्छ।
कहाँ भन्छ सर, यहाँ आउनु ल, फेरि पढौँ न, फेरि पढौँ न ल, एकचोटि कुल भएर पढौँ, एकचोटि कुल भएर दुइटै पढौँ ल।
होइन त्यसरी एउटा 5मा आइसकेपछि
दुईचोटि भनौँ, एकचोटि मात्रै किन
उपदफा 1 बमोजिम, राम्रो सुन्नु है, म दुई पढ्दै, दुई
हजुर कति नम्बर पढिराख्नु भएको छ?
दुई पढ्या फेरि कति
अनि पाँच आउला नि, अनि पाँच आउला नि, म दुई नै क्लियर भएन। उपदफा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, होइन त?
हो एकदम
यो कोलिजन दुई वा दुई भन्दा बढी।
ल
अब पाँचमा जाउँ। पाँचमा के भन्यो? उपदफा 3 बमोजिम भनेको लार्जेस्ट पार्टीको गभर्मेन्ट बन्न सकेन भने बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा।
हो भने नसकेन।
अब जानुहोस्, उपदफा 2 बमोजिमको
ल
उपधारा 2
उपधारा 2 बमोजिमको कुनै सदस्यले
सदस्य,
कुनै सदस्य
दुई बमोजिमको कुनै सदस्य
उपधारा 2 बमोजिम भनेको को त भन्दा उपधारा यहाँ संसदमा उपस्थित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको कोही
हो, यस एग्री, अथवा
जस्तै
समीकरण नभए पनि, अब समीकरण नभए पनि
कहाँ भन्नु
होइन
त्यहाँ औपचारिक समीकरण त भएको हुँदैन, तथापि उनले विश्वास जन्माउन सक्यो कुनै सदस्यले भने उसलाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
जस्तै हाम्रोमा के छ भने होइन सुन्नु सुशील सर, जस्तै हामीभित्र के छ भने दल मात्रै छैन नि, स्वतन्त्र माननीय जीवहरू पनि हुनुहुन्छ।
त्यो कहाँ स्पष्ट छ?
हो, सक्छ सक्दैन?
अब
यदि मानव प्रभु शाह या कुनै एकजनाले यदि त्यो खालको कन्फिडेन्सी बिल्ड भयो भने उहाँलाई प्रधानमन्त्रीमा
हो,
यस्तो अब
सकिन्छ सकिँदैन?
नियुक्ति गर्न सक्छ।
आफूलाई चाहिने ठाउँमा त्यसै गरी व्याख्या गर्ने, आफूलाई नचाहिने ठाउँमा अर्कै तरिकाले व्याख्या गर्ने, त्यसो भयो भने त केही भन्ने छैन।
होइन होइन, त्यसो भए होइन, मलाई यहाँ भन्नुहोस् न, योगराजज्यू हेर्नुहोस् न, यो संविधानको एउटा मर्म भनेको संसदबाट सरकार जन्माउन सक्ने हरेक आयामको प्रयोग गरौँ भन्ने हो, सरकार अनिर्णयको बन्दी नहोस् भन्ने हो।
I agree, I agree, I agree.
त्यसकारण उहाँले भने जस्तो उपधारा 5 को अब चाहिँ के हो भन्ने यसको मर्म भनेको संसदको कुनै पनि सदस्यले,
जो स्वतन्त्र
तपाईँले सुशीलजी, I absolutely agree with you, धारा 5 को तपाईँले जुन व्याख्या गर्नुभएको छ, तर तपाईँले त्यही अनुरूपको व्याख्या अरूमा पनि गर्नुभयो भने धेरै राम्रो हुन्छ।
स्वतन्त्र सदस्यले पनि मैले एउटा विश्वास कायम गर्न सकेँ।
यो 5मा चाहिँ दुई कोही बमोजिमको सदस्य भन्नेलाई सर्वोच्च अदालतले कसरी व्याख्या गर्यो म त्यो भन्न खोज्दैछु।
ल भन्नुहोस्,
त्यसो भए पनि तपाईँले 2 र 3 को व्याख्या पनि मान्नुपर्छ। यति मात्रै 5 को म भन्दैछु, 5
5 को चाहिँ गरौँ न। 5 को उहाँले भने जस्तो संसदको कुनै सदस्य प्रधानमन्त्री बन्न सक्छ सक्दैन?
व्याख्याबाट सक्ने भयो, म त्यही तपाईँलाई बताउँदैछु। के भयो, 5 को व्याख्या गर्दाखेरि दुई तिनवटा कुराहरू अदालतले त्यहाँ व्याख्या गरेर यसलाई एउटा बाटो खोल्यो है। एउटा के गर्यो, प्रतिनिधि सभाको कुनै पनि सदस्य भन्यो व्याख्यामा, कुनै पनि सदस्य,
हो,
275
सुन्नुहोस्, आफूलाई चित्त बुझाए चाहिँ
कुनै कुनै सदस्य
होइन
स्वीकार गर्ने, चित्त नबुझाए स्वीकार नगर्ने, सुन्नुहोस् न है,
होइन हजुर, त्यस्तो होइन।
हो,
कुनै पनि सदस्य भन्यो होइन त, एउटा कुरा।
हो नि।
अर्को कुरा के भन्यो अदालतले यहाँ नभएको कुरा कि कुनै पनि पार्टीका सदस्यहरूले पार्टी डिफेक्ट गरेर पार्टीको अनुमति बिना आफ्नो खुसीले विजडम प्रयोग गरेर मत हाल्न पाउँछन्। एमालेको त्यो बेला कसैले कतातिर हाले, कसैले कतातिर हाल्यो नि, फ्लोर क्रस भयो, त्यो कुरा थप्यो।
फ्लोर क्रस भयो,
तपाईँले युज your wisdom, जनताले तपाईँलाई चुनेर पठाएको हो, 5 वर्ष गभर्मेन्टमा कसैलाई पनि दिन सक्नुहुन्छ, तपाईँले पार्टीले थुन्न पाउँदैन भन्यो, त्यो थपेको हो नि, यहाँ छ त त्यो कुरा, संविधानमा त छैन त, धारा 5 मा छ त।
दिनु सक्नुहुन्छ।
अर्को कुरा पनि भन्छु तपाईँलाई, अर्को कुरा के गर्यो, यो 76 को 5 को एक्सर्साइज हुँदा उनीहरूले खुसीले भोट हाले, कसैलाई दिए, अर्को पार्टीले नमानेको मान्छेलाई पनि दिए। अब तपाईँले 30 दिनभित्र विश्वासको मत लिनु त जानु पऱ्यो त्यो गभर्मेन्टले पनि, त्यो गभर्मेन्टले 30 दिनभित्र चाहिँ प्राइम मिनिस्टरले जाँदाखेरि अनि त्यहाँ भोटिङ हुँदाखेरि पनि पार्टीको दल सम्बन्धी ऐन छ नि, त्यो अनुसारको व्हिप नलाग्ने भन्यो। यो त व्यवस्था छ त यहाँ। तपाईँले संविधानको व्याख्या, अदालतको व्याख्या मान्नुपर्छ भन्न खोजेको मैले, म यो कुरा मानिराखेको छु।
होइन, यहाँ चाहिँ
अब सुन्नुहोस्, त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले तिमी 1मा पनि जान सक्छौ, तिमी 2मा पनि जान सक्छौ, सबै विकल्प पार्लियामेन्टभित्र खोज, 5 वर्ष तिमी सरकार देऊ, 5 वर्ष पार्लियामेन्ट विघटन नगर भनेर व्याख्या गरिसके पछाडि हामी 3मै जानुपर्छ, 1मा पनि
एकमा गएपछि दुईमा जाऊ, दुईमा गएपछि तिनमा जाऊ, तिनमा सरकार बन्दैन भने दुईमा फर्क भने हो, तिनमा सरकार बन्छ भने पाँचमा किन जाने? त्यो मर्म पनि त हो नि।
जुनसुकै पनि होइन होइन सर, जुनसुकै कुरा खुला गरिदिएछ के तपाईँ दुईटा यस विचार गर्नुहोस्, दुईटा खुला
ए भनेको दुईटा सुन्नु न, एउटा कुरा खुल्ला त गरेको छैन। यसको मर्म के हो भने संसदमा रहेका दुई अथवा दुईभन्दा बढी दलहरूले हर्स ट्रेडिङ गरेर कहिले कोसँग समीकरण गरेर सरकार बनाएको छ, कहिले कोसँग समीकरण गरेर सरकार बनाएको छ, त्यो खेल्न नदिएर, त्यो नदिएर अनि 76को 3 अनुसार ठुलो दलको नेता होइन, ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाएपछि उसले गर्छ नि, गर्नु परेन उसले।
तपाईँलाई लाग्छ तीन गयो भने हर्स ट्रेडिङ, सुनिलजी, सुशीलजी तपाईँलाई लाग्छ तपाईँ 3 गयो भने सुन्नुहोस् न, 3 गयो भने विश्वासको मत लिने बेला हर्स ट्रेडिङ हुँदैन जस्तो लाग्छ तपाईँलाई?
त्यो हुन्छ भनेर उतातिर हर्स ट्रेडिङ गर्ने अनुमति दिने? कालो कोठामा बसिया छ, राति मध्यरातमा के सम्झौता गरेर जनतालाई भनेको छैन।
होइन होइन होइन, तपाईँले त्यतातिर गयो भने हर्स ट्रेडिङको कुरामा तपाईँ जानुभयो भने हर्स ट्रेडिङ गर्न कुनै पनि कुराले रोक्दैन, छेक्दैन। तपाईँले एउटा अदालतले व्याख्या गरेर तपाईँलाई यो म भन्दैछु, 11 जनाको इजलासले पनि भनिसकेको छ त्यो पहिल्यै, त्यही प्रतिनिधि सभाबाट विकल्प खोज भनेर भनिराखेको छ।
ल ल अन्तिममा छ कार्यक्रमको।
त्यसमा
त्यसो हो भने चाहिँ संविधानको धारा 76को 3 अनुसार सरकार बन्नै पर्छ। त्यसो भयो भने कङ्ग्रेस एमालेको समीकरण टुट्छ अनि आफू सत्तामा जान पाइएला भन्ने चाहिँ अहिलेको 76को 3 को व्याख्याताहरूको मर्म रह्यो, होइन त?
न यस्तो छ सुशील सर, तपाईँले 2015 सालमा 109वटा निर्वाचन क्षेत्रमध्ये 71 ठाउँमा नेपाली काङ्ग्रेसले चुनाव जित्यो र अरू 20-22 ठाउँमा पनि काङ्ग्रेससँगै जोडिएका दलहरू चुनाव जिते। 2/3 काङ्ग्रेसको सरकार बन्यो, तर सरकार त टिकेन। 48 सालमा पनि 205मा 111 ठाउँमा काङ्ग्रेसले जित्यो, 113 ठाउँमा। 56 साल त्यही भयो। भनेपछि आज हामी 74 सालसम्म आइपुग्दा निकै ठुलो बहुमतको पोजिसनमा कम्युनिस्ट पार्टीको पनि सरकार त बनायौँ, तर टिक्न त टिकेन, टिकेन नि त, कि टिक्यो?
त्यो त मैले सोधेको चाहिँ 76को 3 अनुसार सरकार बन्ने भने चाहिँ मुलुकलाई के हुन्छ?
कुनै पनि सरकार टिकेन। हो
2 अनुसार बन्यो भने के बिग्रिन्छ?
होइन
3 अनुसार बन्यो भने के फाइदा हुन्छ? यहाँहरू किन तिन भनिरहनु भएको छ?
नै, यस्तो छ, हामी जस्तै अब विद्वान अधिवक्ता हुनुहुन्छ, हामी सबैले हाम्रो नजर कहाँ छ भने कुन राजनीतिक दलको हामी हौँ र के बोलिदिँदा हाम्रो दललाई सपोर्ट पर्छ, सपोर्ट हुन्छ, त्यो तरिकाले हाम्रो ब्रिफ हुन्छ। गलत यही नै हो, किनकि हाम्रो 2015 सालदेखि हाम्रो क्यापिङ के छ भने, हाम्रो ब्रेनको क्यापिङ के छ भने कहिले काङ्ग्रेस थ्रु काङ्ग्रेसले क्यापिङ गरिरहेको हुन्छ, कहिले एमालेको नाममा, कहिले माओवादीको नाममा, जसको कारणले हाम्रा व्याख्याहरू पनि एकदम न्युट्रालिटी व्याख्या छैन।
छैन।
अब मन्त्रीजीले भने बमोजिम मैले भन्ने म त सर्वोच्च अदालतको 11 जनाको फैसला, 5 जनाको फैसला, 3 जनाको फैसला लिएर आइरहेको छु, म त्यो बेसिसमा बोलिरहेको छु होइन।
जस्तै होइन, त्यो कारणले हाम्रो व्याख्या, हाम्रो दृष्टिकोण भनेको दलीय आधारमा हाम्रो दृष्टिकोण बन्छ। जस्तै एउटाले मानव एमालेको छ भने 76-2 अनुसारै बन्नुपर्छ, गोल त्यही गोल चक्करमा रहनुपर्छ जुन व्याख्या भइरहेछ।
म एमाले होइन, त्यो बुझ्नु होला फेरि, म एमाले होइन होइन।
त्यो मलाई थाहा छैन, हजुर काङ्ग्रेस हो एमाले हो को मलाई थाहा छ, होइन होइन ठिक छ।
तपाईँको दलको पनि हुन सक्नुहुन्छ।
तर त्यो खालको जस्तै एउटा च्याप्टर क्लोज गरेपछि अर्को च्याप्टर हो, अर्को च्याप्टरमा जाने हो नि त, एउटा धारा
मन्त्रीलाई मैले यही कुरा भन्यो भने के भन्नुहुन्छ होइन? तपाईँलाई यही चाहिएको छ अनि भन्नुभयो भने अनि के हुन्छ फेरि?
के हुन्छ? तपाईँलाई यही चाहिएको छ, अहिले गोलचक्करमा फसाउनु छ, काङ्ग्रेस एमालेको समीकरण तोड्नु छ तपाईँहरूलाई।
अनि तपाईँले भन्नु, तपाईँले अरूलाई चाहिँ इन्डिपेन्डेन्ट दिएन भन्नुभयो मन्त्रीज्यू होइन।
होइन, यसो
यो आरोप तपाईँलाई लाउन किन नमिल्ने?
अनि
मैले त पटक कुरा लगाइसकेँ त।
यस्तो
अदालतले गरेको फैसलालाई पनि तपाईँ चाहिँ मान्नुहुन्न भन्नुहुन्छ भने त झन् त्योभन्दा रेडिकल पोलिटिक्स के हुन्छ बताउनुहोस् न।
होइन होइन, अदालतको फैसला त हामीले मान्छौँ नि त।
र अन्तमा छ भने चाहिँ 76को 3 सरकार गठन गर्न पाइयो भने चाहिँ आफू अनुकूल चलाउन पाइन्थ्यो, एमालेलाई हिस्सा पार्न पाइन्थ्यो।
मलाई त्यो मतलब छैन, एमाले हिस्सा परोस् काङ्ग्रेस हिस्सा परोस् मलाई मतलब छैन। तर के हो भने संवैधानिक व्यवस्था अनुसार मुलुक चल्नुपर्छ, राष्ट्रपतिले त्यसरी आह्वान गर्नुपर्छ।
त्यो भनेको दुई अनुसार सरकार बनाउनु पर्छ।
सर दुई अनुसार त सरकार बन्दै बन्दैन,
मेरो तर्क होइन, अदालतले भनेको तर्क म तपाईँलाई भन्दैछु।
अन्तमा छ
अदालतले भनेको तर्क म तपाईँलाई
दुई अनुसार त सरकार बन्दै बन्दैन,
बन्यो भने के हुन्छ?
भन्दैछु।
होइन बन्दै बन्दैन नि। अब तीन बाहेक अर्को कुनै विकल्प छैन।
ल अन्तमा उहाँले जे भनिरहनु भएको छ
तर फेरि संसदीय दलको हैसियतले उनी फेरि पनि 30 दिनभित्र विश्वासको मत चाहिँ लिनुपर्छ। यो
अन्तिममा म
भनेको अब नेपाली कङ्ग्रेसका सभापति, नेपाली कङ्ग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु राष्ट्रपति बाध्य छन्, संविधानले त्यस्तो बाध्यता दिएको छ।
संविधानले काङ्ग्रेस चिन्दैन, तर लार्जेस्ट पार्टीको हैसियतले संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति चाहिँ गर्नुहुन्छ, अरू छैन।
अहिले त्योभन्दा बाहेक अरू उपाय छैन। त्यसो गर्नुभयो भने चाहिँ, अन्यथा गर्नुभयो भने चाहिँ संविधान मिचेको आरोप लाग्छ राष्ट्रपतिलाई।
त्यो त असंवैधानिक काम भइहाल्यो नि।
ल
हिजोको दिनमा पनि
तपाईँलाई म एउटा रेफरेन्स राखेर क्लोज गर्छु है, एउटा रेफरेन्स राखेर क्लोज गर्छु है।
अन्त्यमा समय छोटो छ। ल हुन्छ,
मैले आधिकारिक रूपमा बोलेको भनेको त्यही कारणले। अब मजीले त धेरै कुरा भन्नुभयो, म त्यस्तो केही पनि होइन, त्यो बुझिराख्नु होला होइन।
बोलेको छैन।
बरु मजीमै प्रश्न उठ्ला, यो धेरै पोलिटिसियन भयो हुनाले होइन, मलाई चाहिँ त्यस्तो धेरै प्रश्न उठ्दैन। 11 जनाको पहिलाको व्याख्या तपाईँलाई सुनाउँछु, विश्वनाथले लेख्नुभएको व्याख्या। त्यो भयो भने धेरै कुरा प्रश्न हुन्छ।
संसद विघटनको बेलामा
संसद बेलामा संसदको चाहिँ मनमोहनको गभर्मेन्टको संसदको विश्वास प्राप्त सरकारद्वारा को दशक शासन व्यवस्थाको सञ्चालन हुनु नै संसदीय प्रणालीको विशेषता हो।
51 सालको कुरा।
एउटा सरकारले संसदको विश्वास गुमाएपछि संसदको विश्वास प्राप्त गर्न सक्ने अर्को सरकारको गठन हुनु सर्वथा संविधान सम्मत र संसदीय प्रणालीको स्थापित परम्परा र मान्यता अनुरूप हुन्छ। हाम्रो संविधानले पनि संसदीय प्रणालीको त्यो परम्परालाई अङ्गीकार गरेको छ भनेर ठ्याक्कै
47को संविधानको संसदीय प्रणालीको कुरा गर्नुभयो तपाईँले, त्यो व्याख्या पो गर्नुभयो, त्यो त अहिले हुबहु कहाँ लागु हुन्छ त वरिष्ठ अधिवक्ताज्यू?
होइन। तपाईँले अहिले जुन हामी छलफल गरिरहेका छौँ नि 76को 2 को र यो व्याख्या गरेको 42को 2 एउटै भाषा छ।
तर त्यो 47को संविधान अनुसारको हो नि त, त्यो व्याख्या गरेर कहाँ यहाँ मिल्छ त भने मिलेन, त्यो अलिक कुरो मिलेन।
त्यो चाहिँ नि तपाईँहरूले भन्ने भाषा हो। हामीले भन्दा चाहिँ संवैधानिक परम्परा, संविधान व्याख्यामा स्थापित।
अब त्यो परम्परातिर जानै परेन, संविधानको धारै स्पष्ट भएपछि परम्परा, व्याख्या, उधारा जोड्नु पर्ला र वरिष्ठ अधिवक्ताज्यू, यो पुरा लेखित तर
सुशीलजी, त्यो चाहिँ 42(1) को पनि सुन्नुहोस्, यही विवाद उठेको थियो कि त्यो बेला 42को 2मा फर्किन्छ मिल्छ कि मिल्दैन, कोलिसन गभर्मेन्टमा फर्किन मिल्छ कि मिल्दैन
ल होइन, यहाँ पनि एकैछिन वरिष्ठ त्यो कार्यक्रम निकै अन्त्यमा छौँ। दुई अनुसार सरकार निर्माण हुन नपाउने अनि तीन अनुसार सरकार नहुने र विघटनमा जाने हो भने दुई अनुसार हुन सक्थ्यो, मर्म त्यो हो। तर तीन अनुसार सरकार दिँदैछ संसदले, दुईको दुरुपयोग किन?
त होइन। दुई
तीन अनुसार सरकार त दिँदैछ नि त होइन,
अनुसारको सरकार दियो भने तपाईँ किन रोक्ने?
तीन अनुसारको सरकारमा किन नजाने तपाईँ?
दुई अनुसारको सरकार दिँदैछ भने तपाईँ किन रोक्ने? जबकि अदालतले भन्दै तिमी एकमा त जान सक्छौ भनिदिइसक्यो, दुईको त कुरै छाडौँ न।
सरकार तीन अनुसार आउँदैछ, किन दुईले तिनले सरकार राम्रोसँग दिन्छ भने दुईमै किन रुमल लिने? समीकरण गरेको नाममा हस्तान्तरण गर्न दिनु सर, मैले भने हो र संविधानले भने।
सर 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 होइन, बुझेँ तपाईँले त्यही छलफलै त गरेको हो नि, छलफलै गरेको हो। तपाईँ यो पर्पसिभ इन्टरप्रिटेसन भन्छौँ कि हामी, पर्पसिभ अघिदेखि तपाईँले
मैले यहाँलाई किन त्यो आरोप नलाउँ? 51को व्याख्या ल्याइरहनु भएको छ वरिष्ठज्यू हजुरले।
भाषा एउटै भएर मैले भनेको, सुन्नुहोस् न, भाषा एउटै छ, एउटै व्यवस्थाको। हामीले यो पछाडिको यो व्याख्याहरूमा पनि यो रेफरेन्स राखेको छु धेरै ठाउँमा।
ल समय कार्यक्रम एकदम रमाइलो लागिरहेको थियो, अझै तपाईँको सुन्न मन लागेको थियो, समय सकियो। अन्तमा तपाईँको भन्नुहोस् त, फैसला भन्नुहोस् यहाँको।
ठिक छ, होइन मेरो फैसला त दुईमा जान सक्छ, दुईमा दाबी चाहिँ गर्नुपर्छ, दुईको दाबी चाहिँ गर्नुपर्छ।
सक्छ? तिन जाँदा देश बिग्रिन्छ, संविधान बिग्रिन्छ, तिनमा जाँदा
दाबी नगरी दाबी गरे, दुई दाबी गऱ्यो भने बिग्रिन्छ।
तीन अनुसार सरकार
दुई दाबी गरेर, तर दुई दाबी गरेर समावेदन भए पछाडि तिनमा गयो भने बिग्रिन्छ।
शेरबहादुर देउवाको मुखैमा आएको प्रधानमन्त्री पद खोसिदिने तपाईँहरू भने तिनले त उहाँले नियुक्त गर भनेको छ।
हामीले कसैको पद खोज्ने केही गर्ने होइन, हामीले संविधान हेरेर भन्ने हो, अदालतको व्याख्या हेरेर
ल
यसो छ,
भन्ने हो।
अन्तमा तपाईँको फैसला भन्नुहोस् त।
हामी संविधानको 76को 3मा पुगिसकेका छौँ।
दुई अनुसार सरकार निर्माण भयो भने के गर्नुहुन्छ तपाईँहरू भोलि मान्नुहुन्न?
होइन, पहिलो विकल्प पनि हामी क्रस गरिसकेका छौँ। अब दोस्रो विकल्प हामी भोलि क्रस गर्दैछौँ।
हस्।
भनेपछि 3मा नगएर फेरि 2मा फर्किन मिल्छ?
कति दिनपछि आउँछ सरकार? अब नयाँ सरकार तिन अनुसार भोलि नै आउँछ वरिष्ठज्यू?
त भोलि नै आउँछ नि। भोलि यस्तो भोलि बेलुकी।
तिन अनुसार भोलि नै आउँछ कि दुई अनुसार त केही समय दिनु पर्ला नि होइन?
यो त संविधानै व्यवस्था छ, अर्को नियुक्ति नहुन्जेल यही सरकारले चाहिँ नि काम गर्छ, अर्को नियुक्ति
चलाउँछ। अनि दुई अनुसार सरकार चाहिँ कति दिनभित्र आउन सक्छ?
त्यो त उहाँहरूले समावेदन गर्नुभयो, दुईटा पार्टीले हामी चाहिँ नि बहुमत ल्याउँछौँ, विश्वासको मत हामी ल्याउँछौँ भनेर समावेदन गरेर जानुभयो भने अनि
राष्ट्रपतिले आह्वान गर्नुहुन्छ केही समय दिएर, त्यसपछि गर्नुहुन्छ।
दिएर अनि त्यसपछि हुन्छ।
ल भनेको भोलि नै 76 को 3 अनुसार नियुक्त गर्नुहुनेछ भने चाहिँ तपाईँलाई लाग्छ?
संसदमा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई भोलि राष्ट्रपतिले प्रधानमन्त्रीको शपथ ग्रहण गराउनुहुन्छ।
हुन्छ, हस्, हुन्छ, ल समयका निमित्त
ल हेरौँ न त भोलिसम्म। हामीलाई त प्रधानमन्त्री चाहिएको छ, सरकार चाहिएको छ, बस।
धेरै धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ 18 महिने आफ्नो कार्यकालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक विश्वासको मत भोलि शुक्रबार लिँदै हुनुहुन्छ। तर नेपाली कङ्ग्रेस र नेकपा एमालेको समीकरण बनिसकेका कारणले गर्दा विश्वासको मत पाउनुहुन्न र नयाँ सरकार चाहिँ अब नेपालको संविधानको धारा 76 को उपधारा 2 अथवा 3 अनुसार कसरी आउँछ भन्ने विषयमा कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका नेता, सांसद एवं पूर्व मन्त्री मेटमणि चौधरी र वरिष्ठ अधिवक्ता मेघराज पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।